यो चाहिँ मेरो लोकल खोर्सानी। यो मेरो पुरानो पोहोरको सालको बिरुवा हो, मजाले फलिरहेको छ। यता माथि चाहिँ मेरो ह्याङ्गिङ बास्केटमा यसो फुलहरू। यसरी राखेको छु ह्याङ्गिङ बास्केटमा। अनि यो चाहिँ मेरो यो खोर्सानीको नाम चाहिँ मलाई थाहा भएन। यो मलाई पोहोरको साल साथीले दिएको एउटा बिरुवा थियो, त्यो चाहिँ जापानबाट उहाँले बिउ ल्याएर छरेको अरे। अनि मलाई बिरुवा दिनुभएको थियो। अनि त्यसै त्यो खोर्सानीको बिरुवा मैले राखेर यो उम्रेको मेरो सारेको बिरुवा हो। तर खै के भयो, कस्तो राम्रो भइरहेको थियो, मुन्टा मुन्टा जति चाहिँ डढेको जस्तै भएर यसरी भयो। तैपनि तलबाट चाहिँ, तलको हाँगाबाट चाहिँ नयाँ हाँगा पाउल के भन्छ पालुवा आउँदैछ आउनु चाहिँ। अनि यो कालो टमाटरको बिरुवा हो। यो चाहिँ मेरो डल्ले खोर्सानी यसपालिको नयाँ बोट घामले ओइलाएछ। खोर्सानी पनि मजाले लागिरहेछ, हेर्नुहोस् त हजुर। अनि यो कालो टमाटरको बिरुवा हो। यो कालो टमाटरको बिउ चाहिँ मैले, बिजन चाहिँ मैले युकेबाट लिएको हो। मैले लिएको भन्दा नि मलाई मेरो भाउजूले ल्याइदिनु भएको। अनि यो पनि खोर्सानी अनि एउटा टमाटरको बिरुवा, एउटा खोर्सानी एउटा कालो टमाटरको बिरुवा यसरी रोपिदिएको छु, यसरी मिलाएर। यहाँ पनि त्यसरी नै छ, खोर्सानी अनि कालो टमाटरको बिरुवा। यहाँ पनि खोर्सानी अनि चेरी टमाटरको बिरुवा हो। चेरी टमाटर चाहिँ यसरी यसरी झुप्पा झुप्पा फल्छ। यो चाहिँ अचार खानालाई एकदम मिठो हुन्छ। यो लोकल टमाटर भन्छ, गाउँघरतिर हुन्छ नि, अमिलो हुन्छ यो टमाटरको अचार खाँदाखेरि चाहिँ। यो पनि खोर्सानीको बिरुवा। यो खोर्सानी चाहिँ कस्तो फल्छ भनेर म हजुरहरूलाई अहिले देखाउँछु ल। यो पनि त्यही हो खोर्सानीको बिरुवा। अनि यो माथि चाहिँ जिरे खोर्सानीको बिरुवा। यो मेरो पोहोरको सालको पुरानो खोर्सानीको बिरुवा हो। मजाले झुप्पा झुप्पा भएर फलिरहेछ। हेर्नुहोस् न कति धेरै फलेको छ। यो खोर्सानी चाहिँ यस्तो है, यही हो मलाई साथीले जापानबाट लिएको खोर्सानीको बिरुवा दिनुभएको। अनि यहाँ चाहिँ मेरो डल्ले खोर्सानीको बिरुवा हो। यो यसपालिको नयाँ बिरुवा साह्रै धेरै हल्केर एकदम अग्लो भइरहेछ, हेर्नुहोस् न। यो पनि फल्न सुरु भइसकेको छ, फल्न भन्दा नि फुल्न यसरी। यो चाहिँ गमला, यसरी प्लास्टिकको गमला हो यो। यो 16 इन्चे गमला। अनि एउटा गमलामा मैले 3टा बिरुवा रोपिदिएको, मजाले भइरहेछ है।
यहाँ पनि छ मेरो डल्ले खोर्सानीको बिरुवा। यो चाहिँ सानो 12 इन्चे प्लास्टिकको गमला हो। यसमा पनि मजाले फल्नु सुरु भइसकिसकेको छ। यो मेरो यसपालिको नयाँ बिरुवा हो, मजाले फलिरहेछ। अनि मेरो पुरानो पोहोरको सालको बिरुवामा त झनै मजाले फल्न सुरु भइसकिसकेको छ डल्ले खोर्सानी। मैले टिपेर पनि खानु थालिसकेको छु। अनि यो सँगै मेरो जुनारको बिरुवा पनि छ। जुनार पनि मजाले फलिरहेछ, हेर्नुहोस् ल, कति ठुलो ठुलो दाना भइसकिसकेछ। यसरी हेर्नुहोस् ल, कति मजाले फलेको छ डल्ले खोर्सानी, आकाशे खालको ठाडो खोर्सानी डल्ले। अघि देखाएको चाहिँ यता पूर्वपट्टिको बरन्डा हो। अनि यता पनि छ मेरो खोर्सानी, डल्ले खोर्सानी। यहाँ चाहिँ मेरो जुनारको बिरुवा अनि भन्टाको बिरुवा छ यसरी। अनि यतापट्टि कालो टमाटरको बिरुवा पनि छ, यसरी राखिदिएको छु। यसरी ड्रम काटेर बनाएको मेरो गमला हो। अनि यहाँनिर खोर्सानीको बिरुवा, यहाँ पनि मैले 3वटा खोर्सानीको बिरुवा राखिदिएको छु। यो पनि फल्न सुरु भइसकिसकेको छ। यहाँ पनि छ मेरो डल्ले खोर्सानीको बिरुवा। यो चाहिँ कस्तो धेरै सप्रेर आएको छ बिरुवा चाहिँ, तर फल चाहिँ भएको छैन हौ यसको। भर्खर फुल्नु चाहिँ सुरु गर्दैछ, फल्नु चाहिँ फलेकै छैन यसमा चाहिँ। यो एउटै बिरुवा हो, एउटै दल राखेको बिरुवा हो, तर कुनै फल्नु सुरु भयो, कुनै यस्तो छ है, कुनै त झन् यहाँ हेर्नुहोस् न यस्तो छ है। सप्रेर आउँदा आउँदै असिनाले चुटेर सबै कचल्टियो। यो त झन् यति सानो सानो छ यो। अनि यहाँ पनि यस्तो छ है, बिरुवा पनि कोही कस्तो कोही कस्तो भयो सबै, तर एउटै हो दल चाहिँ, एकैचोटि सारेको बिरुवाहरू हो, तर यस्तो भयो, कुनै ठुलो कुनै सानो।